आज हामी कहाँ छौँ त? यो हो सङ्खुवासभामा रहेको शहीद पार्क माल्टा। आज चाहिँ हामी यो पार्कको भ्रमण गर्न र अवलोकन गर्नको लागि चाहिँ हामी आइसकेका छौँ। अब के कस्तो हुन्छ यहाँको दृश्यहरू तपाईहरुलाई क्यामेरामा कैद गरेर देखाउने छु।
Hello guys, welcome back again, it's me Dukpa Bhote. सबैजना सन्चै आराम हुन्छ र म पनि एकदम सन्चै आराम छु। आज चाहिँ हामी खातबारीदेखि यो छौँ अनि यो सबैजनाले पार्कको फोटो भिडियोहरू हाल्न थाले अनि त्यसपछि म पनि आएको थिएन। अनि यहाँ जानको लागि चाहिँ हामी दुईवटा बाइकमा आयौँ आज चाहिँ। अनि मैले चाहिँ आज बुवाको बाइक ल्याएको छु, सुजुकी इन्ट्रुडर। अनि तपाईँहरू खातबारीबाट आउँदाखेरि चाहिँ आधी बाटो चाहिँ एकदम सहज छ भने आधी बाटो चाहिँ एकदम एक्सट्रिम अफरोड चाहिँ पार गरेर चाहिँ तपाईँहरू यो पार्कको दृश्य देख्नको लागि चाहिँ आइपुग्न सक्नुहुन्छ। र अब आज चाहिँ हामी यहाँ के कस्तो गर्छौँ, अब यहाँ पार्कहरू घुमेर अब यहाँ पार्कको ड्रोन सटहरू पनि तपाईँहरूलाई देखाउँछु। ल अब भिडियो हेरेर अब इन्जोय गरिदिनु होला। हामीले चाहिँ माल्टा पार्कको अहिले यसो सिनेमेटिक सटहरू खिच्छौँ, तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ। ड्रोन चाहिँ म यहाँ ल्यान्डिङ गराउँदैछु। अब यसलाई चाहिँ अटाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ मपट्टि ल्याउँछु है म यसलाई यस्तो घुमाउन यसलाई एकचोटि
त्यस्तो तरिकाले समात्नुपर्छ फेरि त्यसलाई।
यसलाई यसरी पक्रिनुपर्छ। यसलाई पक्रिँदाखेरि चाहिँ यो सेन्सर चाहिँ छलेर पक्रिनुपर्छ, नभए अलिक गाह्रो हुन्छ। यसलाई ट्याक्क सेन्सर छल्ने टक्क यस्तो गरिदिएपछि ठ्याक्क हुन्छ, नभए यति पक्रिन नि हुन्छ कि यति अब सेन्सरले यो हामीलाई देख्यो भने चाहिँ अलिकति फेरि यो ड्रोन अलिक माथि तान्न खोज्छ क्या, यस्तो फ्ल्याक्क पल्टाइदिने, त्यसो भए चाहिँ अफ हुन्छ। यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सबैको माझ पुऱ्याइदिनु पऱ्यो। अब भिडियो चाहिँ एकदम अब मिहिनेत गरेर हाल्दैछु। अब तपाईँ सबैजनाले अब मिहिनेत गरेर हेरेर चाहिँ अब इन्जोय गरिदिनु पऱ्यो अनि माया पनि गरिदिनु पऱ्यो। ए हामी चाहिँ यहाँ माल्टा पार्कमा आज चाउचाउ पकाएर खाँदैछु। भान्सालाई चाहिँ भोक लागेर एकदम सिकिस्त भएछ र आधा बाटोमा झन्डै।
सिकिस्त झन्डै ढल्यो नि हौ, झन् घामले पनि भोकले पनि।
यसरी यहाँ आज चाहिँ हाम्रो भाइ एकजना, के पो भाइको नाम यसो भनिदिनु पऱ्यो, असमान तामाङ भाइले नि यसो भ्लगहरू गराउँदो रहेछ, भिडियोहरू बनाउँदो रहेछ, सबैजनाले
मेरो आसमान त हो हाम्रो भाइको भ्लगमा नि यसो सपोर्ट गरिदिनु पऱ्यो, सबैजना यसो लाइक कमेन्ट सेयर गरिदिनु पऱ्यो। आज चाहिँ मेरो चाहिँ आसमान भ्लग छ होइन, यसो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
च्यानलको नाम पनि भनिदिनु पऱ्यो। ल आज चाहिँ हामी यसो तिनजना आएको छौँ। अनि म चाहिँ यहाँ अब यहाँ चाउचाउ खाएर चाहिँ फेरि हामी त्यो पार्क घुम्नुपर्ने हुन्छ।
मेरो भ्लगको नाम चाहिँ चौध पार्टी
पार्क चाहिँ यहाँ चाहिँ यसो लोकल भालेहरू पनि पाउँछ। यसरी तपाईँहरू चाहेमा यसो दिदीकोमा आएर लोकल भालेहरू लिन सक्नुहुन्छ।
जम्मरको
हामी चाहिँ अहिले टक्क यो परालको छानामुनि कस्तो शीतल छ है, यस्तो यो परालको छानामुनि चाहिँ शीतल हुन्छ, टिनकोमा त आम्मामा पोलेर।
रहेछ।
अर्ग्यानिक फर्सीको मुन्टा हालेर खाँदैछौँ हामी चाहिँ।
अङ्कलहरू चाहिँ कहाँ जानुभयो त?
यसरी चुलामा पकाएर आज चाहिँ
अङ्कलहरू
अङ्कलको काममा हामी हाम्रै काममा।
चुलामा पकाएको चाउचाउ धेरै दिनपछि खाँदैछौँ। यहाँ भान्जालाई चाहिँ साह्रै भोक लागेको हुँदा यहाँ दिदीले चाहिँ खानासाना हालिदिँदै हुनुहुन्छ, ब्रेकको खाना पनि।
ल ल
दिदीकोबाट चाहिँ हामी चौचो खाएर निस्किसक्यौँ। अब चाहिँ पार्क घुम्न जानु पऱ्यो। ल
हस् हुन्छ नानी,
अब चाहिँ हामी पार्क घुम्न जान्छौँ है दिदी।
नराम्रै भए पनि राम्ररी घुमेर जानुहोस्।
हस् म घाम त के हो, म यस्तो चर्को घाम
तेल भएको भने सकाइदियो होला हौ बाइकले, ए घामले सकाइदियो होला हौ।
है, थोरै तेल भएको सबै सुक्यो होला। बाइकलाई चाहिँ गर्मी भएछ, यसो शीतलमा राखिदिनु पऱ्यो। माल्टा पार्कको दृश्य चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँनिर यो भित्र गएर चाहिँ घुम्नुपर्ने हुन्छ। अब यहाँभित्र घुम्नको लागि हामी हिँडिसकेका छौँ यसरी टक्क हामी तिनजना। अरू बाइकहरू चाहिँ उहाँ तल राखेको छौँ। अब चौर चाहिँ दामी छ जे होस् यो है केटाहरू। ल पहिला चाहिँ यहाँनिर अर्कै लेखेको रहेछ, यहाँ के हो शहीद पार्क भनेर लेखेको रहेछ। अनि अहिले चाहिँ मेटेर पार्क माल्टा सङ्खुवासभा मात्रै भएछ। अगाडिको चाहिँ मेटाइदिएछ, यो किन हो किन मेटाएको हो यो चाहिँ सबै मलाई चाहिँ थाहा भएन है। तपाईँहरूले यसो कमेन्ट हानिदिनु पऱ्यो। यहाँ चाहिँ यसो अलिकति अलि हल्का देखिरहेको छ शहीद पार्क भनेर चाहिँ लेखेको रहेछ, तर यहाँ चाहिँ अहिले चाहिँ पार्क माल्टा सङ्खुवासभा भनेर लेखाएको छ। यहाँदेखि चाहिँ अब हामी प्रवेश भइसकेका छौँ पार्कभित्र। ओ हो हो दामी रहेछ यार पार्क त यार। शहीद पार्कतिर यस्तो छ पार्क चाहिँ, वाउ बवाल देखिँदै रहेछ, जस दामी छ। अब तपाईँहरू सबैजना आएर भिजिट गर्न सक्नुहुन्छ। यसो भिडियोलाई हेरेर माया गरिदिनु पऱ्यो सबैजनाले है। यस्तो छ पार्कको भ्यू यस्तो देखिँदो रहेछ। सर माल्टा पार्कको भ्यू, केटाहरूको यसरी फोटो सेसन चलिरहेछ। म चाहिँ यस्तो एक राउन्ड घुमिदिनु पऱ्यो माथि गएर, यति कस्तो रहेछ यहाँबाट त्यस्तो देखिँदैछ। यो चाहिँ माथि टपनेर रहेछ। आउँदाखेरि चाहिँ यो बाटोबाट आउनु सक्नुहुन्छ भने यहाँबाट चाहिँ यस्तो यो एक राउन्ड लगाएर चाहिँ तपाईँहरू फेरि रिटर्न ब्याक फर्किन सक्नुहुन्छ। त्यस्तो छ ल माल्टा पार्कको दृश्य चाहिँ जे होस् दामी छ। सबैजना आएर भिजिट गर्नु होला। यो पार्कलाई पनि सबैजनाले माया गरेर भिजिट गरेर हेरिदिनु होला। एकदम बवाल छ सोचेको भन्दा। यहाँ चाहिँ एउटा शिवजीको मूर्ति रहेछ। ल छ्याप्पै ल यसलाई ठोक्थ्यौँ। ल शिवजीसँग यसो फोटो जाओस् ल मेरो क्लिक्क। अब यहाँदेखि चाहिँ हामी फर्किसकेको छौँ है। अब घरतिर अब यसो पानी पर्न लागिसक्यो यहाँनिर, अब यस्तो कालो धुम्म भइसक्यो। अब चाहिँ घरतिर लाग्नुपर्छ होला। यहाँ त पिङ खेल्ने ठाउँहरू पनि रहेछ है, तर बनाएको छैन रहेछ है। पछितिर चाहिँ यो पिङ खेल्ने यहाँनिर जोरेपछि चाहिँ तपाईँहरू पिङ खेल्न सक्नुहुन्छ चुइँ चुइँ पारेर। अहिले चाहिँ जोरेको छैन रहेछ। यस्तो चिप्लेटी पनि रहेछ यार, चिप्लेटी खेल्न। झन्डै लडेन यार माछ। यहाँनिर चाहिँ चाचौँ खेल्ने ठाउँ पनि रहेछ कि। यस्तो गरेर माथि एउटा तल एउटा यसरी दुईवटा रहेछ ल यो चाहिँ। आम्मामामा यस्तो छ भ्यू चाहिँ। घरतिर गएर अब यसो फोटो भिडियो खिच्दै जानुपर्छ अब घुम्न आइसक्यो होइन। यस्तो त यो चाहिँ तल्लो पार्ट हो, यो माथिल्लो पार्ट चाहिँ फेरि छुट्टै रहेछ क्या। यहाँदेखि उयो गयो भने चाहिँ अर्को पार्ट रहेछ, फेरि त्यहाँदेखि अर्को पार्ट। यो चाहिँ 3 स्टेपमा डिभाइड गरेको रहेछ, 3 पार्टमा चाहिँ बाँडिएको रहेछ यो पार्क चाहिँ। यो पार्क चाहिँ यसो यो के भन्छ मान्छेले चाहिँ जग्गा दिएर चाहिँ बनाउनु लागेको रहेछ यो चाहिँ। यहाँ भान्जा चाहिँ एकदम टिकटक बनाउन बिजी छ। कडा कडा खोइ त नि लिपसिङ सिपसिङ हान्नु पऱ्यो नि यसो कडा। यस्तो छ ल। अब यहाँदेखि चाहिँ अब हामी लाग्यो बाई बाई, अब तलतिर भेटौँला। चौर चाहिँ यहाँ माल्टा पार्कको गेटबाट देखिने पार्क ए चौर चाहिँ यो हो। माल्टा पार्कको चाहिँ गेटबाट देखिने चौर चाहिँ यो। चौरमा चाहिँ आएर पिकनिक सिकनिक खानको लागि चाहिँ एकदम दामी ठाउँ छ। यो चाहिँ एकदम पिसफुल जग्गा छ, एकदम शीतल शान्त ठाउँ छ एकदम है। अब यहाँबाट पार्क यहाँदेखि माथि पार्कतिर गयो भने यसो इन्जोय गर्न सक्नुहुन्छ, फोटोसोटो भिडियो खिचेर टिकटक बनाउनलाई एकदम बवाल छ। अनि यो चौरमा आएर पिकनिक खानको लागि चाहिँ डान्स गर्नको लागि पनि एकदम बवाल ठाउँ छ। यसो अब आफ्नो अब होम टाउनको नजिकै भएको ठाउँहरू त घुमेर देखाउनु पऱ्यो नि त होइन तपाईँहरूलाई। अब यस्तो यस्तो भिडियोहरू आउँछ, यस्तो माया गरेर हेरिदिनु पऱ्यो। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएन है सबैजनाले है। यहाँनिर चाहिँ एउटा पसल छ, यो पसलमा अघि हामीले चाउचाउ खायौँ। यो पसलमा आएर पनि तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ। यहाँको आन्टीहरू पनि खुलेर कुरा गर्नुहुन्छ, यो पार्कको बारेमा एकदम मजाले बताइदिनुहुन्छ तपाईँहरूलाई। अब यहाँदेखि उता यो पारी चाहिँ अब माने भन्ज्याङ हो उता चाहिँ। अब हामी चाहिँ यहाँ तलदेखि खोला झरेर फेरि उँभो फर्किनु पर्ने हुन्छ। आज चाहिँ मैले यो आप्पाको यो सुजुकी इन्ट्रुलर बाइक लिएर आएको छु। यो बाइकले अफरोडमा चाहिँ आज दामी नै पर्फर्मेन्स दियो। यसले अफरोडमा चाहिँ मलाई आउनको लागि चाहिँ यस्तो अप्ठ्यारो चाहिँ भएन।
मेरो बाइक ल्याएको भए चाहिँ अलिकति मलाई दुःख हुन्थ्यो होला, अफरोडमा ठोकिएर कटाङटाङ ठुङठुङ। बाइकमा नि यसो चौरमा भिडियो त बनाउनु पर्ला होइन। एकदम फ्रेस हावा आयो। बाटो चाहिँ एकदम अप्ठ्यारो छ है, यस्तो एक्सट्रिम अफरोड छ।
अर्को नि आउँदैछ। आसन बिस्तारै
क्यामेरामा चाहिँ यो बाटोहरू अलिकति राम्रो देखिन्छ होला, तर यो रियलमा हेर्दा कस्तो अप्ठ्यारो छ क्या यो बाटोहरू चाहिँ।
डर्ने यस्तो छ यार।
यो बिच बिचमा चाहिँ यो सोलिङ छ क्या, यो सोलिङले चाहिँ लास्ट त्यही अलिकति तनाव दिन्छ क्या, किनकि यहाँ अलिकति अम्लेटै बन्ला जस्तो बनाउने रहेछ क्या, यसले चाहिँ अलिक गाह्रो बनाउने रहेछ।
आम्मा आयो हो, टर्निङ पनि फेरि यस्तो छ नि त। आयो हो,
ल है भोगटे भोगटे भोगटे।
आम्मा के हो यहाँ बिजोग छ यार बाटो त। हामीलाई यसो आएर रहेछ, हामीलाई टिपेर दिइरहेछ भाइले। भाइ ढुकमा चढिरहेछ टिप्नु। मिठो छ होला भाइ। भाइ
मिठै छ।
तिम्रै हो, तिमीहरूकै हो?
हजुर।
ए त्यही त, धन्यवाद भाइ।
हुन्छ।
भाइको नाम
उत्सम तामाङ।
कुसुम तामाङ।
हजुर।
कहाँ पर्छ?
यही सरस्वती।
ए ल ल गाइसहरू पानी पर्यो हामी चाहिँ। ल
ल है पानी पर्यो, पानी परेर हामी चाहिँ ओत लाग्दैछौँ। यस्तो चप्पलमा आएछौँ आज चाहिँ है। यो चाहिँ पुष्पा फिल्ममा युज भएको दाउराहरू चाहिँ यहाँ उब्रेर राखेको हो। यो चन्दन हो, यो पुष्पा फिल्मको चन्दनहरू यहीँबाट सप्लाई गरेको, यहाँ नेपालबाट सप्लाई गरेको।
राख्यो
अब पुष्पा 3 मा यो चन्दनहरू युज हुन्छ। अब त्यसको लागि चाहिँ स्टक राखिरहेको छौँ हामीले होइन।
त्यो चाहिँ अब हिरो चाहिँ यो लागि
भिलेनमा यता भान्जालाई
त्यो भिलेन नै छ।
मेरो अनमोल सिया।
अनमोल, अनमोल के अरे सुनुवार के खेलेको तिमीहरू?
सिया।
यो स्कुलदेखि आएको हो? कहाँ स्कुल चाहिँ कहाँनिर? माथिदेखि उँधो आएको कि तलदेखि माथि आएको?
खाइबारदेखि।
तलदेखि तलनिर छ। कुन स्कुल? कुन स्कुल? स्कुलको नाम चाहिँ के भन्छ?
मकालु।
मकालु स्कुल यहाँ तल नि छ मकालु? ए खाँदबारीको मकालु बोर्डिङ पढेर आएको?
खाइबारे।
ए सबैजना मकालु बोर्डिङको हो? यता दिदीहरू नि ओत लाग्दै हुनुहुन्छ। तिमी सनसाइनमा हो? म नि मकालु बोर्डिङ पढेँ। आफूहरू थिएन होला त्यति। यस्तरी पानीले बिजोग बनायो हामीलाई चाहिँ। झन् यो छाप्रो के के हो यो बिसाउने ठाउँ रहेछ यहाँनिर। कस्तो भयो त आजको यात्रा भन्छ?
यात्रा दिउँसो घामले कुटेर होइन, अहिले पानीले कुटेर कुटेरै हो नि।
पोलेर होला कस्तो कुटेर भन्छ, घामले कुटेर, अहिले पानीले कुटेर है। यहाँ चप्पलमा आएर यस्तो भएको छ बिजोग। म कतिखेर पानी यो गर्ने हो कि ताना तान खेले पर्यो तिमीहरूको? हाम्रो ओइ लड्छ फेरि उता लड्छ नि। यहाँ चाहिँ भाइहरूसँग यसरी पानीमा ओत लाग्दैछौँ हामी चाहिँ। आम्मामा खै तिमीहरू नाम भनिदेऊ त।
कस्तो पर बसेर टक्क गरेर भिडियो बनाउनु भनेको ल्याग हुन्छ नि।
अनमोल।
अनमोल, तिम्रो?
निमाल।
हिमाल। के हिमाल?
निमाल सिया।
ए ल है पानी यता फुक्दैछ है। अब पानी हराउनु पर्यो पानी चाहिँ। खोइ त ल झन् पानी ठुलो परायो त भान्जाले त पानी फुकेको भन्छ, के फुकेको फुकेको।
त्यो त बाबेले यति हो।
खोइ पानी फुक्ने होइन, झन् साह्रो बनायो त पानी त। थत जोक बनायो यहीँ थुनिने भयो त।
मन्त्रहरू मेरैमा आऊ जाओस् इसो हटिजा जा भनेको यसो जा सन्जय भयो, सन्जय भयो, फेरि ताली।
है हिँडेर आउने बाटो चाहिँ यताबाट रहेछ है। आम्मामा उहाँहरू चाहिँ हिँडेर आउनु भएको छ। के हो टाइगर खै